देश भ्रमण गर्नको लागि जाँदै हुनुहुन्छ, कसैलाई नभन्नुहोस्, गोप्य राख्नुहोस्। कहिलेकाहीँ आफूले जीवनमा गर्न लागेको प्रगति सुनाइयो भने नजर पनि लाग्न सक्छ। नजर वास्तवमा हुन्छ, किनकि हजुरको प्रगतिबाट जल्ने व्यक्तिहरूले दिन रात हजुरको असफलताको लागि भगवानसँग प्रार्थना गरेका हुन्छन्। धेरै व्यक्तिले भगवानलाई भनेका हुन्छन्, हे भगवान, चाहे जेसुकै होस् भिजा क्यान्सल हो जाओस्, हे भगवान फलानुको गाडी नआओस्, घर किन्न नसकोस्। हजुरसँग जल्नेले नै हजुरको प्रगतिमा नजर लगाएका हुन्छन्। त्यही भएर जे पनि राम्रो काम गर्नु छ, कुनै ठुलो काम गर्नु छ, ठुलो योजना छ भने गरिसकेर फेसबुकमा पोस्ट गर्ने हो, पहिलेदेखि हल्ला नगर्नु। तर आफ्नो फ्यामिलीलाई अवश्य बताउनुहोस्, आफ्नो परिवारभित्र सल्लाह अवश्य हुनुपर्छ। भगवान शङ्कर र माता पार्वतीको कहिले पनि झगडा हुँदैन। त्यही भएर भनिन्छ नि, पति पत्नी जोडा होस् तो भोलेनाथ और माँ पार्वतीको जस्तो हो। बेमानीको काम यदि गर्नुहुन्छ भने सुरुवातमा त खुब मजा हुन्छ, खुब आनन्द हुन्छ, आहा पैसाको बारिस भइरहेको छ, यता नि जमिन जोडियो, घर बनाइयो, गाडी खरिदियो, ठुलो ठुलो गाडी 2-3 करोडको गाडी खरिदियो, किन्यो। सुरुवातमा त खुब आनन्द हुन्छ, खुब मजा हुन्छ। लेकिन बेमानी गर्ने व्यक्ति जतिसुकै माथि बढे तापनि तल अवश्य नै झर्छ। कर्मको फल, यदि हजुरले नराम्रो काम गरेर अगाडि बढ्नु भएको छ, जति हजुर अगाडि बढ्नु भएको छ, जति माथि पुग्नु भएको छ, यदि कर्मको फल प्राप्त हुने समयमा माथिबाट गिर्दाखेरि चोट अझै ठुलो लाग्छ। त्यही भएर जीवनलाई सही रूपमा जिउनुहोस्। अर्कालाई ठगेर, अर्कालाई रुलाएर, अर्काको पैसा खाइदिएर, गरिबलाई दबाएर, अरूलाई हेपेर आफू अगाडि बढेको व्यक्ति कहिले पनि जीवनमा सफल हुँदैन। यदि सफल भइदियो भने पनि त्यो सफलता कुन कामको त्यो व्यक्तिसँग खुसियाँ मनाउनको लागि आफ्ना मान्छे हुँदैनन्, किनकि बेइमानको साथ चिनिसकेपछि कसैले पनि दिँदैनन्। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। कर्म प्रधान छ। हजुरले जस्तो कर्म गर्नुभयो त्यो एक दिन घुमेर हजुरको झोलीमा आएर गिर्छ। यदि आज हजुरको जीवनमा दुःख छ भने नातिनुहोस्, किनकि हजुरले सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्ने व्यक्तिले जब सफलता पाउँछ त्यसपछि त्यो सफलताको कदर पनि उसले जानेको हुन्छ। जो व्यक्ति 20 सालदेखि मेहनत गर्छ, 10 सालदेखि मेहनत गर्छ, दिन रात एक बनाएर पाएको मुकामको कदर हुन्छ। दिन रात एक बनाएर जब उसले सफलता पाउँछ त्यहाँ ऊ टिकेर बस्न सक्छ। और जसले 2 दिन मेहनत गरेर यत्तिकै सफलता प्राप्त गर्छ, न उसलाई कदर थाहा हुन्छ, न उसलाई मेहनत थाहा हुन्छ, न ऊ त्यो ठाउँमा टिकेर बस्न सक्छ। म भन्छु सफल हुनु ठुलो कुरा होइन, त्यहाँ टिकेर बस्नु नै ठुलो कुरा हो। कसै व्यक्तिको आपसमा चर्चा भएको छ भने बीचमा ज्ञान दिन नजानुहोस्। धेरै व्यक्तिहरूको यो बानी हुन्छ, यदि दुईजना व्यक्ति बसेर चर्चा भइरहेको छ, सल्लाह भएको छ, छलफल भएको छ भने बीचमा बोल्नको लागि पुग्छन्। भनिन्छ जबसम्म हजुरलाई कसैले सल्लाह माग्दैन तबसम्म जान्ने भएर सल्लाह दिन पनि जान हुँदैन। यदि कसैलाई केही दिन चाहनुहुन्छ, कसैको लागि केही गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, साथ दिनुहोस्, कसैको दुःखको साथी बन्नुहोस्। सल्लाह त बडो सस्तो छ हजुर। दुनियाँमा नचाहिएको सल्लाह पनि दिनलाई सबैजना तयार हुन्छन्, तर चाहिएको मागेको सहयोग गर्नको लागि सबैजना पछाडि हट्छन्। सकिन्छ भने सहयोग गर्नुहोस्। आजकल कति धेरै न्युजमा आउँछ कि श्रीमानले श्रीमतीमाथि हात उठायो, न्युजमा हजुरहरूले सुन्नुभएको हुन्छ। आजकल त धेरै न्युज यस्तो पनि सुनिन्छ, रिसको झोकमा गला नै काटिदियो। यो ठुलो पाप हो। नारीको सम्मान गर्नुहोस्। विवाह गरिसकेका पुरुषले सुन्नै पर्ने कुरा, यदि हजुर एउटी नारीको सम्मान गर्न सक्नुहुन्न, विवाह हुन्छ 2-4 महिनामा नै हात उठाएर बेइज्जत गरेर उसको सम्मानलाई ठेस पुर्याएर फेरि जब अन्तिममा असह्य हुन्छ, सहन सक्ने सीमासम्म नारीले सहन गर्छिन्। नारी वास्तवमा देवी हुन्। नारीले जब सहनै सक्दैनन् त्यसपछि मार्ग के छ? आफ्नो ज्यानलाई बचाउनको लागि फेरि डिभोर्स गर्नुपर्छ, तलाक गर्नुपर्छ। तर जुन हदसम्म सहन सकिन्छ, सज्जन वृन्द, हमेसा जब विवाह गरेर एउटी छोरी पराईको घरमा जान्छिन्, त्यो नारीले, त्यो छोरीले हर पल यो विचार पुर्याएकी हुन्छन्, म छोरी हो, कसैको घरमा बुहारी बनेर जाँदैछु, यदि मलाई अलिकति पनि नराम्रो भयो भने मेरो ससुराल पक्षबाट कसैले मलाई दुर्वचन बोल्यो भने, यदि यो कुरा माइतमा थाहा भयो भने मेरो आमा बाबालाई कति पीडा हुन्छ। कति समझदार छोरी हुन्छन्, बुहारी बनिसकेपछि आफ्नो घरको प्रत्येक कुरालाई लुकाउँछिन्। यदि पीडा नै पाइएको छ, यदि सबैले अपमान नै गरेका छन् भने पनि फोनमा गर्दा, हाँ मम्मी म एकदम ठिक छु, सबैजनाले खुब माया गर्नुहुन्छ, खुब प्रेम गर्नुहुन्छ, और मलाई खानको लागि जे जे मनपर्छ त्यो बाहिरबाट तुरन्त आउँछ। मनमा पीडा छ, दुःख छ, तर पनि हाँसेर कहीँ मेरो आमा बाबालाई कष्ट नपुरोस्, कहीँ मेरो आमा बाबालाई थाहा नहोस् उहाँको ज्वाइँ कस्ता छन् भनेर झुट बोलेर पनि आफ्नो परिवारको इज्जतलाई बचाउने केवल नारीले गर्न सक्छिन्। घरको इज्जत, माइतको इज्जतलाई बचाएर राख्छिन्। तर हजुर विचार गर्नुभएको होला, ज्वाइँको कुरा गरौँ, विवाह भइसकेपछि ससुराली जाँदाखेरि अलिकति पनि खाना ढिला आइपुग्यो और चरेसको थालीमा 10वटा व्यञ्जन सजाइएको छैन, हजुर आफ्नो ज्वाइँलाई चरेसको थाली नदिएर एक दिन स्टिलको थालीमा खाना पस्केर दिनुहोस्, अर्को चोटिदेखि ती ज्वाइँ ससुराली आउनै छोडिदिन्छन्। एक दिन अलिकति अपमानित महसुस गराउनुहोस्, ती ज्वाइँ दिनरात हजुरको छोरीलाई भन्दछन्, अरे तिम्रो आमा बाबा राम्रो हुनुहुन्न, तिम्रो माइत पक्ष राम्रा छैनन्, म त्यो ससुराली टेक्दै टेक्दिनँ। ज्वाइँले ससुराली मन परेन भने त्याग दिन्छन्, जिन्दगी जाँदैनन्। तर यो अधिकार नारीलाई छैन। दिन रात टर्चर सहेर पनि, दिन रात सासूको गाली खाएर पनि, दिन रात ससुराको कठोर वचनलाई सुनेर पनि, नन्दको आमाजुको भनाइ सुनेर पनि कहीँ मेरो आमा बाबालाई नराम्रो नलागोस्, कहीँ मेरो घर बिग्रियो भने गाउँमा नाम खराब हुन्छ, फलानाको छोरी घर गरेर खान सकिन, मेरो आमा बाबाको इज्जत जान्छ, मेरो दाजुभाइले समाजमा कसरी मुख देखाउने भनेर दिनरात आँसुलाई लुकाएर, पीडालाई लुकाएर माइत जाँदा होठमा मधुर मुस्कान लिएर यदि कोही जान सक्छिन् भने त्यो हजुरको छोरी हो। म भन्छु, सम्मान गर्नुहोस्। नारी देवी हुन्, नारी आदरणीय, सम्मानीय, पूजनीय हुन्छन्। देवीको कदर गर्नुहोस्। घरकी लक्ष्मी, घरकी गृहिणी, यदि घरमा गृहिणी खुस छिन्, प्रसन्न छिन् भने हजुरको घरमा ऋण पनि लाग्दैन। पितृ प्रसन्न हुन्छन्, सन्त प्रसन्न हुन्छन्, देवता हजुरको घरमा प्रसन्न भएर वास गर्छन्। नारीलाई खुस बनाएर राख्नुहोस्, प्रसन्न दिएर राख्नुहोस्, सम्मान गर्नुहोस्। यदि सासू ससुरा बहुबाट बुहारीबाट सम्मानको अपेक्षा गर्नुहुन्छ भने आफूले पनि सम्मान दिन जान्नुपर्छ। किनकि ताली एक हातले बज्दैन। हजुरले जे दिनुभएको छ रिटर्न हजुरलाई त्यही फर्किएर आउँछ। प्रत्येक विवाहित पुरुषलाई म निवेदन गर्छु, आफ्नो पत्नीलाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्। मायाको अर्थ केवल घुम्न लैजानु होइन। मायाको अर्थ बुझ्नुहोस् जरा। मायाको अर्थ केवल घुम्न लैजानु होइन, मिठो मिठो खुवाउनु होइन। 10 जनाको बीचमा हजुर आफ्नो पत्नीको सम्मान गर्न सक्नुहुन्छ भने त्यही असली माया हो। सम्मान गर्नुहोस्, इज्जत दिनुहोस्, नारीको कदर गर्नुहोस्, त्यही नै असली माया। किनकि केवल माया गर्नाले, म तिमीलाई माया गर्छु यो भन्नाले केवल I love you भनेर जिन्दगी चल्नेवाला छैन। जीवन चल्नको लागि, ती नारी त्यो घरमा प्रसन्न भएर रहनको लागि इज्जत सम्मानको आवश्यक हुन्छ। दुई वचन प्रेमले इज्जतले बोल्नुहोस्। नारीलाई अर्थ केही पनि चाहिँदैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारी शक्तिको सम्मान हुन्छ त्यही घरमा देवता रमण गर्छन्। यदि नारीलाई पिटेर उसलाई दिन प्रतिदिन बेइज्जत गरेर हजुर भगवानको मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ भने भगवानले पनि हजुरलाई फर्केर हेर्नुहुन्न। चाहे नित्य पशुपतिनाथ गएर जल चढाउनुहोस्, घरकी नारी दुखी छिन् भने भगवान पशुपतिनाथले कहिले पनि हजुरलाई आशीर्वाद दिनुहुन्न। कसैको मन नदुखोस्। कहिले कहिले सत्य बोल्दा तितो पनि लाग्छ, तर हामीहरूले यहाँ बसिसकेपछि व्यासपीठको धर्म हो हजुरलाई रियालिटी बताउनु। बस यही प्रार्थना प्रत्येक दिदीहरूलाई, दाईहरूलाई, आमा बाबाहरूलाई, यति धेरै आफ्नो परिवारमा राम्रो सम्बन्ध कायम गर्नुहोस्, आफ्नो पत्नीलाई यति सम्मान दिनुहोस्, कुनै पनि दिन हजुरको डिभोर्स हुन पर्ने नौबत नआओस्। प्यार से बोलो, एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा और मस्ती में बोल दीजिए ना,
राधे राधे।
मुस्कुरा करके बोलो ना जी।
राधे राधे।
त आउनुहोस्, अब ढिला नगरिकन हामी कथा प्रसङ्गमा प्रवेश गरौँ। सुखदेवजी महाराजसँग राजा परीक्षितको भेट भएको छ। राजाले विविध प्रकारको प्रश्न गर्नुभयो, सुखदेवजीले जवाब दिँदै हुनुहुन्छ। मुक्तिको बारेमा बताउनुभयो, सद्य मुक्ति और क्रम मुक्तिको विषयमा चर्चा भयो। तत्पश्चात सुखदेवजीले सृष्टि प्रकरण राजा परीक्षितलाई सुनाउनुभयो। उसके बाद श्री सुखदेवजी महाराज ने राजा परीक्षित जी को लागि भक्तको चरित्र सुनाउनुभयो। एवमेतात् पुरा पृष्ठो मैत्रेयो भगवान् किल छत्रावनं प्रविष्टेन त्यक्त्वा सज्जन वृन्द, श्री शुकदेवजीले विदुरजीको पावन प्रसंग सुनाउनुहुन्छ। भागवत कथा भक्तको चरित्र वर्णन गरिएको छ भागवत कथामा। अहिलेसम्म हजुरले भागवतजीको बारेमा और शुकदेवजीको, राजा परीक्षितजीको संवाद, सुतजी और शौनकादिक 88,000 मुनियों के बारे में मा सुन्नुभयो। राजाले सोध्नुहुन्छ कि प्रभु यो बताउनुहोस्, भगवानको भक्तको चरित्र कस्तो हुन्छ? हजुरले भन्नुभएको थियो सुरुमा भक्तको प्रसङ्ग सुनाउनेछु। तब शुकदेवजी भन्नुहुन्छ, महाराज एक भक्त हुनुभयो जसको नाम हो विदुरजी महाराज। उहाँको भक्ति भगवानको चरणमा अपार छ और आफ्नो भक्ति रूपी रस्सीले नै भगवानलाई आफ्नो वशमा गर्नुभएको छ। भनिन्छ यदि भक्तले भगवानलाई आफ्नो बन्धनमा गर्न चाहन्छ भने केवल प्रेम रूपी रस्सीले मात्र आफ्नो बन्धनमा पार्न सम्भव छ। एक बार हस्तिनापुरमा भगवान कृष्ण द्वारिकापुरीबाट आउने घोषणा भयो। द्वारिकाधीश भगवान श्री कृष्णजीको आगमन हुँदैछ, यो खबर पुरा हस्तिनापुरमा फैल्यो। भगवानको स्वागतको लागि रथको तयारी भयो। हस्तिनापुरको सहरमा सजावट भयो, ध्वजा पताका बाँधियो, चारैतिर खुसीको वातावरण छ, भगवानको आगमन हुँदैछ, उमङ्ग छाएको छ, सब कोही बडे हर्षित भएका छन्। तब विदुरजी महाराजले जब सुन्नुभयो खबरलाई दौडिँदै घर जानुभयो, आफ्नो पत्नीलाई सुनाउनुहुन्छ, देवी आज भगवान द्वारिकाधीशको आगमन हुँदैछ। विदुरानी भन्दछिन्, भगवानको आगमन हुन्छ तर हामी कसरी दर्शन गर्ने, हामी त गरिब, ठुला ठुला मान्छेहरू अगाडि अगाडि जान्छन्, हामीले कसरी दर्शन पाउला और यत्तिको भिडमा भगवानलाई कसरी हेर्ने? विदुरजी भन्नुहुन्छ, देवी चिन्ता नगर्नुहोस्, भले उहाँ भिडको कारणले हामी भगवानलाई देख्न पाउँदैनौँ, परन्तु भगवान त सर्वान्तर्यामी हुनुहुन्छ, भगवान हर ठाउँबाट हामीलाई देख्नु भएको हुन्छ। हामीहरू जुन दिशामा गए पनि, जुन देशमा गए पनि, जुन कोनामा गए तापनि भगवानको नजरबाट कहिले बच्न सक्दैनौँ। भगवानको नजर हर जग्गा छ। त्यही भएर जीवनमा केवल सत्कर्म गर्नुहोस्, सुन्दर काम गर्नुहोस्, ताकि भगवानको नजर, भगवानको दृष्टि हजुरको सुन्दर कर्ममा जाओस्। भगवानको दृष्टि हजुरको कुकर्ममा होइन, सत्कर्ममा जाओस्। मानव सेवा फाउन्डेसनको उद्देश्य पोहोरको वर्ष, पिछलो वर्ष यही स्थानमा पशुपति कोटी होममा हजुरहरूले अपार प्रेम दिनुभएको थियो। मानव सेवा फाउन्डेसनको कार्यलाई हजुरहरूले प्रेम गरेर सहयोग, दान, सेवा गर्नुभएको थियो र हजुरहरूको सहयोगले छोरीको घर, मामा घर, छोरीको घर आश्रम निर्माणको लागि हजुरहरूले गर्नुभएको सहयोगद्वारा जमिनको खरिद भइसक्यो र यस वर्ष हजुरहरूले मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान यज्ञमा गर्नुहुने सहयोगद्वारा छोरीको घर आश्रम निर्माण हुनेछ। यो के हो? सत्कर्म हो। त्यसै कारण यहाँबाट बार बार हजुरहरूलाई निवेदन गरिएको छ उद्घोषकज्यूद्वारा, र म पनि भन्न चाहन्छु, यदि हजुरले कमाएको धन सत्कार्यमा लाग्छ भने अवश्य दान गर्नुहोस्। यदि हजुरले दिएको रकमद्वारा छोरीको घर आश्रम बन्छ भने किन सहयोग नगर्ने?
जति सकिन्छ 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ, त्योभन्दा माथि 1000, 2000, 5000, जति हजुरको सामर्थ्य छ, मनबाट जति इच्छा लाग्छ अवश्य दिनुहोला र आफ्नो धनलाई सेवाको कार्यमा अवश्य जोड्नुहोला। किनकि भगवानको दृष्टि हजुरको सत्कर्ममा पर्यो भने त्यो पुण्यमा परिणत हुन्छ। कुकर्म नगर्नुहोस्। कसैलाई छल्ने, ठग्ने, कसैको मन दुखाउने, कसैको चित्त दुखाउने व्यवहार नगर्नुहोस्। हामीहरू मान्छेको नजरमा राम्रो देखिनको लागि स्वरूप सुन्दर भए पुग्छ। यदि रूप सुन्दर छ भने पहिलो बार देख्ने व्यक्तिले मन पराउँछ, आहा कति राम्रो, कति सुन्दर मान्छे हो। तर भगवानको नजरमा सुन्दर देखिनको लागि हजुरको स्वरूप सुन्दर भएर हुँदैन, हजुरको मन सुन्दर हुनुपर्छ, हजुरको व्यवहार सुन्दर हुनुपर्छ। त्यसै कारण आफ्नो व्यवहारलाई सुन्दर बनाउनुहोस्, आफ्नो कर्मलाई सुन्दर बनाउनुहोस्। आज विदुरजी महाराज भन्नुहुन्छ भगवानको नजर हर जग्गा छ। भगवान आफ्नो भक्तमाथि सर्वथा दृष्टिपात गर्नुहुन्छ। त्यसै कारण देवी चिन्ता नगर्नुहोस्। हस्तिनापुरमा भगवान श्री कृष्णको सवारी भयो, विशाल रथमा विराजमान भएर भगवानको आगमन भएको छ। सब सम्पूर्ण हस्तिनापुरवासीहरू भगवानको दर्शनको लागि गए, पुष्प वर्षा भइरहेको छ। तत्पश्चात श्री विदुरजी महाराज और विदुरानी पर बसेर हेर्नु भएको छ कसरी भगवानलाई देख्ने। तर भगवान त सर्वान्तर्यामी हुनुहुन्छ। सीधा दृष्टि आफ्नो भक्तमाथि पर्यो। हजारौंको भिड होस् तर भगवानको नजर त्यही माथि पर्छ जसको मन शुद्ध हुन्छ, जसले निश्चल भावनाले भगवानलाई चाहेको हुन्छ, त्यही माथि भगवानले दृष्टिपात गर्नुहुन्छ। विदुरजीलाई हेर्नुभयो, विदुरानीलाई हेर्नुभयो, भगवान सभामा जानुभयो। ठुला ठुला व्यक्तिहरू विराजमान थिए र दुर्योधनले भगवानलाई प्रश्न गर्यो, केशव हजुरको आगमनको कारण के हो? भगवान भन्नुहुन्छ मलाई केही चाहिँदैन, म आउनुको विशेष कारण छैन। यी पाण्डवहरूलाई कमसेकम धेरै नसहितो 5 गाउँ दिनुहोस्। तर दुर्योधन के भन्छ, 5 गाउँ त के युद्ध नगरिकन सुईको नोक बराबर जमिन पनि म दिन तयार छैन। दुर्योधन बडो दुष्ट छ, पाण्डवहरूलाई अलिकति पनि जमिन दिन तयार छैन। जति जमिनमा एउटा सुई गाडिन्छ नि, सियो गाडिने जमिन पनि दिन तयार भएन। दुर्योधन भन्दछ युद्ध भएर यदि जिते भने पाउँछन्, नत्र पाउँदैनन्। भगवान भन्नुहुन्छ ठिक छ, यदि तिमीलाई युद्धकै चाहना छ त म युद्ध गर्न तयार छु। अब महाभारत अवश्य हुनेछ। महाभारतको घोषणा भयो। उसके बाद अब भगवान भन्नुहुन्छ म यहाँबाट प्रस्थान गर्न चाहन्छु। दुर्योधन भन्यो कि आउनु भएको छ त भोजन गरेर जानुहोस्। भगवान भन्नुहुन्छ म हजुरको घरमा किन खाने? भगवानले मना गर्नुभयो आजको भोजन म विदुरजीको घरमा गर्छु। सभाको बीचमा हजारौं व्यक्तिको भिडमा भगवानले ती गरिब भक्त विदुरको नाम लिनुभयो। विदुरजी आज अत्यन्त हर्षित हुनुभयो। भगवान वास्तवमा कति दयाको सागर हुनुहुन्छ। मेरो सम्मानलाई बढाउनको लागि म जस्तो सानो मान्छेको नाम भगवानले त्यो ठुलो मञ्चबाट लिनुभयो। विदुरजी घरमा भगवानको आगमन हुँदैछ, दौडिएर बजार जानुभयो मिठाई किन्नको लागि। यता दुर्योधन भन्छ मेरो आमाले तिम्रो लागि 56 भोग बनाउनु भएको छ, कमसेकम खाएर जानुहोस्। भगवान भन्नुहुन्छ म किन खानु, देखो, हजुर कुनै ठाउँमा जानुभएको छ भने यो तीन परिस्थितिमा भोजन नगर्नुहोस्। पहिलो, हजुरलाई भोक छैन भने जबरजस्ती नखानुहोस्। कसैको बानी हुन्छ भोक नलागे पनि यदि मिठो कुरा मन परेको चिज छ भने जबरजस्ती खान्छौँ, अरू पछि पेट दुख्छ, पेट खराब हुन्छ। जबरजस्ती भोजन नगर्नुहोस्। जति हजुरको पेटले धान्न सक्छ त्यति गर्नुहोस्। भोक छैन भने भोजन नगर्नु। अर्को परिस्थिति, यदि हजुर कुनै काम लिएर जानुभएको छ, कुनै उद्देश्यको साथमा जानुभएको छ, त्यहाँ गएर हजुरको काम पुरा भएन भने पनि भोजन गर्नु व्यर्थ छ। तेस्रो परिस्थिति, यदि हजुर जसको घरमा जानुभएको छ त्यो व्यक्तिप्रति प्रेम भाव छैन, भोजन त गराएको छ तर जबरजस्तीमा भोजन गराएको छ, प्रेमले खुवाएको छैन भने पनि भोजन गर्नु उचित छैन। अब कहिले कहिले हजुर आफ्नो आफन्तको घरमा, इष्टमित्रको घरमा जानुहुन्छ, हजुरलाई थाहा छ म आएको त्यसलाई, त्यो व्यक्तिलाई मन पर्दैन भने भोजन नगर्नुहोस्। किनकि मनबाट प्रेमको साथमा भोजन नगराइसकेपछि गर्नु व्यर्थ हो। भगवान भन्नुहुन्छ, न त मलाई भोक छ, न म आएको काम पुगेको छ, न तिम्रो मनमा प्रेम छ, त म किन भोजन गर्नु? 56 भोग त्यागेर भगवान कृष्णजी त्यहाँबाट प्रस्थान गर्नुभयो विदुरजीको घरमा। अब यहाँ विदुरजीको घरको भावलाई जरा निहार्नुहोस्, भाव कस्तो छ। भगवानका परम भक्त विदुरजीको दम्पति, विदुरजी त मिठाई किन्न जानुभएको छ, तर विदुरानी भगवानको प्रतीक्षा गरेर इन्तजार गरेर बस्नुभएको छ, कति बेला भगवानको आगमन होला। भगवानले दरवाजा बजाउनु भयो, विदुरानी दौडिएर गएर जब द्वार खोल्नुहुन्छ, सामने साक्षात भगवानको दर्शन पाउनुभयो। आज विदुरानी धन्य हुनुभयो, मेरो जीवन आज धन्य भयो, मैले प्रभुको दर्शन पाएँ, मेरो घरमा साक्षात भगवानको आगमन भयो। प्रेममा पागलको जस्तो भएर विदुरानी भगवानलाई भित्र बोलाउनुहुन्छ, प्रभु हजुर आउनुहोस्, विराजमान हुनुहोस्। आसन बिछाउनु भयो। एकछिनपछि प्रभु यहाँ होइन, हजुर यता बस्नुहोस्। फेरि आसनलाई उठाएर यता राख्नुभयो, भगवान बस्नुभयो। केही बेरपछि फेरि विदुरानी भन्नुहुन्छ, प्रभु हजुर यता बस्नुहोस्, यो आसनलाई म सिधा बनाएर बिछाउँछु। कहिले आसनलाई उल्टो बिछाउनुहुन्छ, कहिले सिधा बिछाउनुहुन्छ। बार बार विदुरानी भगवानलाई कहिले यता कहिले उता विराजमान गराउनु भएको छ। भक्तको प्रेममा भगवान पनि बाँधिनुहुन्छ। विदुरानीको प्रेमको कारण भगवान उहाँको घरमा कहिले कहाँ, कहिले भैँमा, कहिले आसनमा बस्नुभएको छ। त्यो समय विदुरानीको नेत्रबाट अश्रु जलपात भएको छ, अश्रु जल बगिरहेको छ। प्रेममा पागलको भाँति दिवानी भएर विदुरानी भगवानको सेवा गर्दै हुनुहुन्छ। जब भित्रबाट प्रेम प्रकट हुन्छ, भगवानको लागि प्रेम भाव हुन्छ, त्यो समय हामीहरू के गर्ने के नगर्ने त्यसको सुध हामीलाई हुँदैन। यो प्रेमको स्थिति हो। भगवानलाई मनदेखि चाहनु, भगवानको वियोगमा तडपिनु, भगवानको लागि व्याकुल हुनु नै प्रेम हो। जब प्रेम हुन्छ तब नियम र पूजा आफै छुटेर जान्छ। अहिले पनि हिमालयका गुफा कन्दराहरूमा यस्ता साधु सन्तको वास हुन्छ जो भगवानको यादमा यति डुबेको हुनुहुन्छ, तल्लीन हुनुहुन्छ। हातमा माला झोली लिएर हर श्वासमा भगवानको नाम सुमिरन गर्नुभएको छ। और नियम आफै छुटेको हुन्छ, स्नान बिर्सिसक्नु भएको हुन्छ, पूजा पाठ बिर्सिनुहुन्छ, केवल प्रेम बाँकी रहन्छ। जब प्रेम हुन्छ, असली प्रेम, सच्चा प्रेम, त्यहाँ फेरि पूजा र नियमको आवश्यक हुँदैन, प्रेममा दिखावाको आवश्यक हुँदैन। विदुरानीले भगवानलाई अत्यन्त प्रेमको साथमा सोध्नुहुन्छ, प्रभु कन्हैया, हजुर आराम हुनुहुन्छ? हजुरको आमा बाबा सब कुशल मङ्गल हुनुहुन्छ? त भगवान भन्नुहुन्छ, मैया यति टाढाबाट आएको छु, यो कुरा त पछि गर्नुहोला, पहिला भोक लागेको छ, केही खानको लागि दिनुहोस् न मा। विदुरानीले देख्नुभयो भगवान आज त्रिलोकपति ब्रह्माण्ड नायक भगवान, जो आफ्नो पेटमा आफ्नो उदरमा समस्त ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, उहाँ भगवान विदुरानीको अगाडि आफ्नो पेटमा हात फेर्दै भन्नुहुन्छ, मलाई भोक लागेको छ, केही खानको लागि दिनुहोस्। विदुरानी दौडिएर जानुभयो। त्यो समयमा घरमा केही पनि छैन। कदली वनमा, केराको वनमा सानो झोपडी बनाएर विदुरजी विदुरानी बस्नुहुन्छ। काँचो केरा घरमा राखिएको थियो। विदुरानी त्यही केरालाई लिएर आउनुभयो। भगवान अत्यन्त भोको हुनुहुन्थ्यो। विदुरानीले त्यो केरालाई छिलेर फललाई जमिनमा फालेर केराको काँचो केराको बोक्रालाई खुवाउँदै जानुभयो। भगवान खाँदै जानुहुन्छ, विदुरानी खुवाइराख्नु भएको छ, मेरो भगवान खाइराख्नु भएको छ। यति तेज भोक लागेको थियो, कमसेकम 10-15 काँचो केराको बोक्रा प्रभुले खानुभयो। हामीहरू भन्छौँ भगवानलाई मनाउनको लागि, रिझाउनको लागि 56 भोग लगाउनु पर्छ। तर भगवानलाई यदि प्रेमको साथमा काँचो बोक्रा भी, केराको बोक्रा पनि खेलाउनु भयो भने, खुवाउनु भयो भने भगवान त्यही काँचो केराको बोक्रामै प्रसन्न हुनुहुन्छ। यो भगवानको स्वभाव हो। सब कुछ बिर्सेर केराको बोक्रा खुवाइराख्नु भएको थियो। यत्तिकैमा विदुरजी आउनुभयो, अरे देवी, आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ, मैले उहाँको लागि मिठाई ल्याएको छु। बाहिरैबाट आवाज लगाएर भित्र आउनुभएको थियो। भित्र आएर देख्दा विदुरानी काँचो केराको बोक्रा खुवाउँदै हुनुहुन्छ र भगवान खाइराख्नु भएको छ। त्यो दृश्यलाई देखेर तुरन्त विदुरजीले त्यो बोक्रालाई फालेर डब्बाबाट मिठाई झिक्नुभयो और मिठाई खुवाउनु भयो। भगवानले मिठाई पनि खानुभयो। उसके बाद विदुरजी सोध्नुहुन्छ, प्रभु क्षमा गर्नुहोला, विदुरानीले केही पनि ज्ञान नभइकन प्रेमको बसमा हजुरलाई केराको बोक्रा खुवाइन्, हजुरको घाँटीमा दुखेको होला, गलामा तकलिफ भएको होला, मलाई माफ गर्नुहोला, क्षमा गर्नु। मिठाई खुवाउनु भयो, कहीँ हजुरको गला दुखेको त छैन? सरकार, यदि हजुरलाई कष्ट भएको भए क्षमा गर्नुहोस्। मिठाई खुवाएर भन्नुहुन्छ, प्रभु अब मिठाई खाएपछि ठिक छ हजुरलाई, स्वाद मिठो छ मिठाईको? विदुरजीले सोध्नुभयो, भगवान मुस्कुराउनु भयो। अरे भगवान भन्नुहुन्छ, विदुरजी हजुरले खुवाउनु भएको मिठाईमा स्वाद त बहुत छ, तर म दिलको कुरा भनौँ, आफ्नो दिलको कुरा यदि हजुरलाई सुनाऊ भने हजुरले खुवाएको मिठाईमा ज्ञानको स्वाद आएको थियो, तर विदुरानीले खिलाएको काँचो केराको बोक्रामा ज्ञानको होइन, प्रेमको स्वाद आएको छ। प्रेमको स्वाद आयो। और मेरो नजरमा ज्ञानभन्दा बहुत ऊंचा स्थान प्रेमको छ। भगवान भन्नुहुन्छ मलाई पाउनको लागि ज्ञानको आवश्यक छैन। यो संसारमा ज्ञान हुन आवश्यक छ। यदि हामीमा ज्ञान भएन भने संसारमा जिउन गाह्रो छ। नपढेको व्यक्तिलाई, नजानेको व्यक्तिलाई, अज्ञानी व्यक्तिलाई समाजले तिरस्कृत गर्छ। अरे कति मूर्ख गवार रहेछ, संसारका मान्छेले हेप्छन्। तर भगवानको दृष्टिमा ज्ञानभन्दा उच्च स्थान प्रेमको छ। भगवानका भक्तको चरित्र हजुरले भक्तमालमा सुन्नुभएको होला। एक भक्तमाल ग्रन्थ छ, त्यसमा विविध प्रकारका भगवानका अनन्य भक्तको चरित्रको गायन भएको छ। सूरदास, तुलसीदास, मीराबाई जस्ता भक्त, विदुरजी जस्ता भक्त, प्रहलादजी, ध्रुवजी महाराज। आज विदुरानीमा के ज्ञान थियो? ज्ञान थिएन, तर प्रेमको कारण भगवानलाई वशमा गर्न सक्नुभयो। भगवानलाई पाउनको लागि जरुरी छैन हजुरले वेद पढ्नुपर्छ, जरुरी छैन हजुरलाई संस्कृतका श्लोकहरू आउनुपर्छ। यदि हजुरलाई केही पनि आउँदैन, तर भगवानको अगाडि गएर मनबाट भगवानलाई प्रेमको साथमा मनैदेखि भगवानलाई माया गर्नुहुन्छ, धन्यवाद गर्नुहुन्छ, भगवानको अगाडि बसेर रुनुहुन्छ भने भगवान हजुरलाई स्वीकार गर्नुहुन्छ। भगवानको अगाडि बसेर हामीले आँसु पनि झार्छौँ भने भगवान त्यो आँसुलाई पनि मोती बनाइदिनुहुन्छ। त्यसै भएर भगवानसँग प्रेम गर्नुहोस्। प्रेम नै सब कुछ हो। निर्मल मनबाट भगवानको पूजा गर्नुहोस्। भगवान भन्नुहुन्छ, निर्मल मना जस, निर्मल मना जन सो मोहे पावा।
निर्मल मन जन सो मोहि पावा।
निर्मल मना जन सो मोहे पावा।
निर्मल मन जन सो मोहि पावा।
मोहे कपट छल छिद्र न भावा।
मोहि कपट छल छिद्र न भावा।
मोहे कपट छल छिद्र न भावा।
मोहि कपट छल छिद्र न भावा।
निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। यदि हजुर भगवानलाई पाउन चाहनुहुन्छ भने सच्चा मनले, सच्चा भावले भगवानलाई प्रेम गर्नुहोस्। भाव नै सब कुछ हो। भाव का भूखा हूँ मैं, बस भाव ही एक सार है। भाव से मुझको भजे तो उसका बेड़ा पार है। सज्जन वृंद, भाव ही सब कुछ है। भगवान भन्नुहुन्छ भाव का भूखा हूँ मैं। यदि हाँ भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई
चौरासी के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
के हो चौरासी, के हो चौरासी, सुख दुःख जन्म मरण यही हो चौरासी।
जय हो। हरि भन मना, हरि भन मना, हरिमै छ प्राणीहरूको अमूल्य जीवन।
हरि भन मना, हरि भन मना, हरिमै छ प्राणीको अमूल्य जीवन।
हरि भन मना, हरि भन मना, हरिमै छ प्राणीहरूको अमूल्य जीवन।
हरि भन मना, हरि भन मना, हरिमै छ प्राणीहरूको अमूल्य जीवन। जय हो।
श्री राधे। जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, भजन गाउँदै कीर्तन गाउँदै जाउला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, भजन गाउँदै कीर्तन गाउँदै जाउँला वैकुण्ठ।
जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, भजन गाउँदै कीर्तन गाउँदै जाउला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, भजन गाउँदै कीर्तन गाउँदै जाउँला वैकुण्ठ।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरि कीर्तन गाउन।